अहिलेको समयमा धेरैभन्दा धेरै आइपिओहरू खोलिरहेको छ। तपाईले आइपिओहरू पनि भरिरहनु भएको होला, तर तपाईले भर्नुभएको आइपिओ पर्यो परेन कसरी थाहा पाउने त? आजको भिडियो यो सम्बन्धी रहेको छ। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, यो भिडियोलाई लाइक गरिदिनु होला। आजको भिडियो हामी सुरु गर्नेछौँ। त्यसको लागि सबैभन्दा सुरुमा चाहिँ हामी मेरो सेयरको एपलाई हामी ओपन गर्नेछौँ। मैले अगाडिको भिडियोमा चाहिँ कसरी हामीले कुनै पनि आइपिओ एफपिओ हामीले भर्न सकिन्छ भन्ने बारेमा मैले भिडियो बनाइसकेको छु, तपाईँले हेर्न सक्नुहुनेछ। अब हामी यो मेरो सेयरको एपलाई हामी ओपन गर्नेछौँ। त्यस पछाडि तपाईँले चाहिँ आफ्नो आइडी लगाएर यसलाई चाहिँ लगइन गर्नुहोला। अब लगइन गरिसकेपछि हामीले चाहिँ माई आस्पाबाट चाहिँ हामीले आइपिओहरू भर्ने गर्थ्यौँ। तपाईँले फेरि यसमा टच गर्नुहोला र टच गरिसकेपछि यहाँ जति पनि आइपिओहरू खुलेको छ हामीले देख्न सक्छौँ। अब हामीले भरिसकेपछि चाहिँ एडिट भनेर देखाउनेछ हैन, यो तपाईँलाई पनि थाहा छ। अब आइपिओ चाहिँ पर्यो कि परेन कसरी हामीले थाहा पाउने त? त्यसको लागि चाहिँ एप्लिकेसन रिपोर्ट भनेर मास्तिर दिएको छ, तपाईँले यसमा चाहिँ टच गर्नुहोला। र टच गरिसकेपछि हामीले जति पनि आइपिओहरू यहाँनिर भरेका छौँ यहाँनिर सो भएको छ। अब हामीले भरेका आइपिओहरू चाहिँ पर्यो कि परेन यो चेक गर्नका लागि चाहिँ मैले भर्खरै ओम मेगाश्रीको मैले आइपिओ भरेको छु हैन। हामीले सबैभन्दा सुरुमा आइपिओ भर्दाखेरि चाहिँ कस्तो देखिनेछ र पछि हाम्रो पर्यो कि परेन त्यो कस्तो हाम्रो देखिनेछ म त्यो तपाईँलाई देखाउनेछु। सबभन्दा सुरुमा हामीले भर्दाखेरि चाहिँ कस्तो देखाउनेछ म रिपोर्टमा टच गर्नेछु। हामीले सबैभन्दा सुरुमा चाहिँ स्टाटसमा हामीले हेर्ने भने चाहिँ यहाँ अनभेरिफाइड भनेर भनेको छ हैन। हामीले भरिसकेपछि सुरुमा अनभेरिफाइड देखाउनेछ। हामीले एप्लाई गरेको आइपिओ चाहिँ ठिकै छ हैन, हाम्रो ब्याङ्कमा चाहिँ पैसा पनि छ हैन, मेरो सेयरको एकाउन्ट रिन्यू पनि हामीले गरेका छौँ, सबै कुरा ठिकठाक छ भने यो चाहिँ हाम्रो अनभेरिफाई सुरुमा आएको हुन्छ, तर पछि गएर चाहिँ भेरिफाई भनेर देखाउनेछ। म यसलाई ब्याक गर्नेछु। म तपाईँलाई चाहिँ अर्को देखाउनेछु। यहाँनिर हेर्ने भने चाहिँ क्रेट माइक्रो लाइफ इन्सुरेन्स रहेको छ। रिपोर्टमा हामी टच गर्नेछौँ र रिपोर्टमा टच गर्दाखेरि यहाँ देख्न सक्छौँ भेरिफाई भनेर भनेको छ। हामीले भरेको आइपिओ चाहिँ अब हाम्रो सक्सेसफुली गइसकेको छ। यो चाहिँ हाम्रो सिलेक्ट भइसकेपछि अब पर्यो परेन भन्ने कुरा चाहिँ यसको रिजल्ट आउनेछ। पर्यो परेन कसरी थाहा पाउने त? त्यसको लागि चाहिँ यसलाई हामी ब्याक गर्नेछौँ र ब्याक गरिसकेपछि त्यस पछाडि यहाँनिर भने अर्को यहाँनिर आइपिओ हामीले भरेका थियौँ, रिपोर्टमा हामी टच गर्नेछौँ र रिपोर्टमा टच गरिसकेपछि मुनितिर हामीले स्टाटसमा हामीले हेर्ने भने चाहिँ not allotted भनेर दिएको छ। यसको अर्थ चाहिँ हेर्ने भने हामीले भरेको आइपिओ चाहिँ परेन भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। यदि परेको अवस्थामा चाहिँ तपाईँको अलोटेड मात्रै आउँछ हैन, तर यदि तपाईँको परेन भने चाहिँ not allotted आउँछ। यसरी हामीले चाहिँ थाहा पाउन सकिन्छ हाम्रो आइपिओ चाहिँ पऱ्यो कि परेन भनेर। मेरो परेको आइपिओ पनि छ, म त्यो तपाईँलाई देखाउनेछु। परेको आइपिओ चाहिँ कस्तो देखाउनेछ हैन, म तपाईँलाई देखाउनेछु। त्यसको लागि चाहिँ म मुनितिर स्क्रोल डाउन गर्नेछु र स्क्रोल डाउन गरिसकेपछि यहाँनिर मेरो यो आइपिओ चाहिँ परेको छ। म रिपोर्टमा टच गर्नेछु र रिपोर्टमा टच गरिसकेपछि स्टाटसमा चाहिँ हेर्ने भने अलोटेड भनेर देखाएको छ। यो अलोटेड चाहिँ हाम्रो आइपिओ चाहिँ परेको हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। यसरी तपाईँले पनि भरेका सम्पूर्ण आइपिओहरू परे कि परेन हैन, त्यो आइपिओ भरिसकेपछि भेरिफाई भयो कि भएन, यसरी तपाईँले चाहिँ चेक गर्न सक्नुहुनेछ। सो अहिले चाहिँ धेरैभन्दा धेरै आइपिओहरू खुलिरहेको छ, तपाईँले आइपिओ भर्न सक्नुहुनेछ। थोरैभन्दा थोरै लगानी गरेर तपाईँले धेरैभन्दा धेरै चाहिँ पैसा अर्निङ गर्न सक्नुहुनेछ। सो आजको जानकारी यति नै। मेरो भिडियोलाई हेरिदिनु भएकोमा धन्यवाद। Okay, bye bye.